न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकहरू यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा कोरोनाको कहरमा केन्द्रित हुन गइरहेका छौँ। पछिल्लो समय फेरि एकपटक नेपालमा कोरोना संक्रमणको दर बढ्दो अवस्थामा पुगेको अवस्था रहेको छ। यद्यपि हामीले जसरी भनेका थियौँ, एउटा चाहिँ भौतिक दूरी कायम राख्नको लागि, मास्क प्रयोग गर्नको लागि, हातहरू पटक पटक धुनको लागि र आफूलाई चाहिँ आफू, आफ्नो परिवार र त्यसै गरी आफ्नो समाजलाई बचाउनको लागि आफ्नो तर्फबाट यथासम्भव कोसिस गरौँ भनेर भनिरहँदा पनि हामी धेरै ठाउँबाट चाहिँ चुकेको अवस्था रहेको छ। यदि हामी चाहिँ यो कोरोना क्राइसिसलाई नै हेर्ने हो भने, यो कोरोनाको कहरलाई नै हेर्ने हो भने, अझ झन् पछिल्लो पटकलाई हेर्ने हो भनेदेखि त अझै भयानक रूपमा चाहिँ कोरोना देखिएको भन्ने किसिमका चाहिँ टिप्पणीहरू पनि आइरहेका छन्, विश्लेषणहरू पनि भइरहेका छन् र त्यस्तै गरेर स्वास्थ्य क्षेत्रबाट पनि निकै नै सतर्कता अपनाउनुको लागि भनेर चाहिँ भनिएको अवस्था रहेको छ। स्वास्थ्य मन्त्रालयले मात्रै पनि स्कुलहरू बन्द गर्नको लागि, शिक्षण संस्थाहरू बन्द गर्नको लागि अपिल गरिसकेको अवस्था रहेको छ। केही दिन अगाडि सरकारले बन्द गर्नु भनेर भनिए तापनि फेरि खोलिएको अवस्था रहेको थियो। यद्यपि एकातिरबाट स्कुलहरू बन्द गर्नको लागि भनेर भन्ने र अर्कोतिर चाहिँ जुलुसहरू गरि नै रहने, त्योदेखि बाहेक आएर चाहिँ भिडभाडहरू हामी नियन्त्रण गर्न नसक्ने र जात्रा चाडपर्वहरू पनि मनाइरहने। जात्रा चाडपर्व मनाउनु पर्छ, तर यसको पनि एउटा चाहिँ मापदण्ड, किनभने यति बेला हामी कोरोना कहरमा छौँ, यसले चाहिँ भयावह स्थिति सृजना नगरोस् भन्नको लागि हरेक क्षेत्रबाट, हरेक तबकाबाट चाहिँ सचेत हुनुपर्ने अवस्था रहन्छ, सजग हुनुपर्ने अवस्था रहन्छ। त्यो सचेतता, त्यो सजगता हामीले कति पालना गरेका छौँ भन्ने पनि यति बेला स्वमूल्याङ्कन गर्नुपर्ने बेला पनि आइसकेको छ। त्योदेखि बाहेक आएर राज्य पक्षबाट के भएको छ त यो कोरोना कहरलाई निर्मूल गर्नको लागि अथवा कोरोनालाई फैलिन नदिनको लागि, यो अझै दोस्रो लहर आउन नदिनको लागि के गर्न सकिन्छ त भन्ने कुरामा पनि उचित ध्यान दिनुपर्ने अवस्था आइसकेको अवस्था रहेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनिरहनु भएको छ, आफूलाई सचेत हुनको लागि, सचेत गराउनको लागि पहल गरिरहनु भएको छ। आफ्नो आफ्नो उहाँले आफ्नो तर्फबाट चाहिँ आम नेपाली सर्वसाधारणलाई सचेत रहनको लागि आग्रह गरिरहनु भएको छ। यस्तै आग्रहको रूपमालाई नै हामीले हेर्ने हो भनेदेखि, यदि प्रधानमन्त्रीले प्रदान गर्नुभएको हौसलाकै कुरा गर्ने हो भनेदेखि केही समय अगाडि मात्रै, हुन त योभन्दा अगाडि जति बेला कोरोना कहर देखिएको थियो त्यति बेला पनि उहाँले चाहिँ बेसार पानी खानको लागि अपिल गर्नुभएको थियो भनेदेखि यसपालि एउटा चाहिँ नयाँ कुरा उहाँले गर्नुभएको छ। अम्बाको पातलाई उमालेर खायो भने पनि, घाँटी गार्गल गर्यो भने पनि धेरै हदसम्म चाहिँ हामी कोरोनाबाट बच्न सक्छौँ भन्ने लगायतका चाहिँ कुरा गर्नुभएको छ। आयुर्वेदको आफ्नै किसिमको चाहिँ एउटा महत्त्व पनि रहेको छ। यसै विषयमा आज हामी यहाँहरूको विचार समेट्ने प्रयास गरिरहेका छौँ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चेम्बरको एउटा प्रोग्राममा, नेपाल चेम्बर अफ कमर्सको प्रोग्राममा चाहिँ यो कुरा बताउनु भएको थियो र त्यही कुरालाई समेटेर हामीले एउटा रिपोर्ट पनि तयार गरेका थियौँ। यो रिपोर्ट यहाँहरूको लागि हामी प्रस्तुत गरिसके पश्चात प्रधानमन्त्रीको यो भनाइ, अझ भन्नुपर्दाखेरि जसरी चाहिँ प्रधानमन्त्रीले आम नेपाली सर्वसाधारणलाई एउटा चाहिँ अम्बाको पात उमालेर खानको लागि भनेर अपिल गरिरहनु भएको छ, तातो पानी खानको लागि अपिल गरिरहनु भएको छ, यो एउटा हौसलाको रूपमा पनि हेर्न सकिन्छ कि, त्यो आँखाबाट पनि हेर्न सकिन्छ कि भन्ने पनि प्रश्नहरू रहला। आउनुहोस्, सबैभन्दा पहिला यो एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी यहाँहरूको टेलिफोन सम्पर्क लिने, यहाँहरूको विचार समेट्ने प्रयत्न गर्नेछौँ।
पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार चैत 20 गतेदेखि आइतबारसम्म 2631 संक्रमित थपिएका छन्। दैनिक संक्रमित थपिने क्रम पनि चैत 23 गतेदेखि 200 र 26 गतेदेखि 300 माथि पुगेको छ। संक्रमणको जोखिम बढेसँगै नेपालमा लकडाउनको विषयले प्राथमिकता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हालै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति समेत आउन सक्ने चेतावनी दिइसकेका छन्।
लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्र्याएर लकडाउनमा जाँदैछन् अहिले। हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन।
हामी आफै घरबाट बाहिर निक्लिन नसक्ने अवस्थामा हुन्छौँ, किनभने ज्यान खतरामा हुन्छ।
सीसीएमसीको बैठकले पनि पछिल्लो समय कोभिड संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सतर्कता अपनाउन अपील गरेको छ। उसले बढी भिडभाड हुने विद्यालय लगायत क्षेत्र बन्द गर्न पनि सिफारिस गरिसकेको छ।
यदि तपाईँको यो मापदण्ड प्रयोग गर्ने हो भने हैन, जस्तै अहिले चाहिँ अब रात्रिकालीन व्यवसाय के गर्ने भन्ने पनि छलफल छ नि, त्यसले गर्दाखेरि मापदण्ड पहिला परिपालना गरेको छ कि छैन हेर्न पर्यो नि त, निगरानी गर्नु पर्यो, मापदण्ड पालना गराउनु पर्यो, त्यसपछिका कुराहरू। अनि यदि हामीले निगरानी गर्दा पालना गर्दा पनि अटेरी भयो भने त्यसपछि कडा कदम जान सक्ने अवस्था आउन सक्छ, त्यो चाहिँ नआओस्।
विज्ञ भने सर्वसाधारणलाई लकडाउनको त्रास देखाउनु भन्दा रोकथामका उपाय प्रभावकारी बनाउनु पर्ने तर्क गर्छन्। अघिल्लो पटकको लकडाउनले समाधान नदिएकाले त्यसबाट पाठ सिकेर अन्य उपाय चाल्नुपर्ने उनीहरूको भनाइ छ।
गर्छ महिलाहरूलाई, गर्भवती महिलाहरूले धेरै ठुलो ज्यानकै जोखिम हुन्छ, साना बच्चाहरूलाई ज्यानकै जोखिम हुन्छ। आर्थिक सामाजिक हिसाबले तहस नहस हुनसक्छ देश, होइन? त्यसैले त्यो लकडाउनको जानु चाहिँ त्यो राम्रो विकल्प होइन। ठुलो प्रकोप हो नेपालको लागि, विश्वकै लागि प्रकोप हो। त्यसैले यो प्रकोप रोक्न चाहिँ हामीले चाहिँ अलिकति ठोस कदम त उठाउनै पर्छ, बोर्डर एउटा चाहिँ कन्ट्रोल गर्नै पर्यो।
भारतमा अहिले दैनिक 1.5 लाख भन्दा बढी संक्रमित भेटिएका छन्। छिमेकीसँगको खुल्ला सिमानाका कारण यहाँ पनि त्रास बढेको हो। संक्रमण फैलिन नदिन सरकारले सीमा नाकामा कडाई गर्ने तथा स्वास्थ्य जाँच प्रभावकारी बनाउने जस्ता कदम चाल्नुपर्छ। लकडाउन गरेर फेरि जनजीविका नै ठप्प पार्ने बाटो रोज्नु उपयुक्त हुँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
आउनुहोस्, अर्को एउटा रिपोर्ट पनि हेरिहाल्यौँ, त्यसपछि यहाँहरूको टेलिफोन सम्पर्क हामी लिनेछौँ।
आफूलाई सबै कुरामा पोख्त देखाउनु र प्रसङ्ग बाहेकका गन्थन गरेर विषय प्रसङ्गलाई अन्यन्त्र मोड्ने प्रयास गर्नु हाम्रा प्रधानमन्त्रीको विशेषता हो। आफ्ना भाषणलाई रोचक बनाउन उनी उखान टुक्का जोडेर लोक हँसाउन माहिर छन्। उनका भाषणमा गम्भीर कुरा कम र हास्य व्यङ्ग्य बढी हुन्छन्। बिहिबार नेपाल चेम्बर अफ कमर्सको वार्षिक उत्सवमा भाषण गर्न पुगेका उनले कोभिड-19को रोकथाम र यसबाट बच्ने उपायबारे लामो व्याख्यान दिए। कोरोना भाइरसबाट बच्ने उनको सूत्र यस्तो छ।
हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ अहिलेदेखि, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुौँ,
कोरोना भाइरस शरीरमा प्रवेश गरिहाले त्यसलाई हटाउने उपाय पनि प्रधानमन्त्रीसँग छ। यो उपाय यसअघि उनले सुझाएको भन्दा नयाँ रहेछ। सुन्नुहोस् त।
अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरू कहाँ नहुने कुरै भएन। अलिक तातो तातो पानी लिँदै नस लिँदै नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्माका दुईवटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन, भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइगयो। त्यस
कोरोना भाइरस संक्रमण फेरि उकालो लाग्दै गर्दा प्रधानमन्त्री ओली उद्योगी व्यवसायीको कार्यक्रममा पुगेर यसबाट बच्ने उपाय मात्र सिकाएनन्, विरोधीलाई व्यङ्ग्य गर्न भ्याए।
कोभिड-19ले देश आक्रान्त छ, भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ, मान्छे बिमारी भयो प्रधानमन्त्रीलाई गाली आउँछ, निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गराइएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन, प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ।
कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि फेरि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। मान्छेहरूले बुझ्दैनन् त्यो कुरा। अनि किन गर्यो कोभिडका कुरा?
प्रधानमन्त्री ओलीले कोभिड नियन्त्रणमा धेरै काम गर्दा पनि आलोचना भएको भन्दै विरोधीलाई यसरी व्यङ्ग्य गरेका हुन्। आफूले पनि कोभिड धपाउनका लागि धेरै कुरा गरेको दावी गरे। यसपछि उद्योग र व्यवसायबारे कुरा गरेका उनले राजनीतिक सन्दर्भ भने उप्काउन भ्याएनन्।
कोभिड-19 विरुद्ध लड्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदान गर्नुभएको हौसलामा तपाईँको भनाइ आज हामीले समेट्ने प्रयास गरेका छौँ। किनभने यति बेला कोरोनाको कहरका कारणले गर्दाखेरि जनजीवन फेरि पनि एकपटक आक्रान्त बन्ने हो कि भन्ने आशंका यति बेला रहिरहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्कार रन्जित।
हजुर नमस्कार, यहाँको शुभ नाम के भन्नुभयो?
सबभन्दा पहिलो ज्ञानप्रसाद भूषाल साथी।
हजुर भूषालजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
अब सबभन्दा पहिलो त नयाँ साल 2078 को सबै नेपाली तपाईँको च्यानल नेपालीलाई शुभकामना दिन चाहन्छु।
एकदम धेरै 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 धन्यवाद र तपाईँलाई पनि हामी समस्त नेपाली र त्यस्तै गरेर हाम्रो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना।
अब पहिला र कुरा हाम्रा प्रधानमन्त्री ज्यू त ठुलै विज्ञ हुनुहुन्छ। उहाँको त मैले पहिले पनि उहाँको विषयमा धेरै बोलेको, उहाँ त सबै चिज जान्ने बुझ्ने मान्छे हुनुहुन्छ। यो कोरोनाका लागि दबाई पनि उहाँले उत्पादन गरिसक्नुभयो अम्बाका पात। अब सबै नेपालीलाई त्यो अम्बाका पातको पनि बधाई छ। र अर्को कुरो, नेपालभित्रकालाई त अम्बाका पात हो त, नेपाल बाहिरबाट बोर्डरमा छिरेर लुकेर आउनेलाई तिनी अम्बाका पात बोर्डरमा राखिदिने हो कि कसो हो, त्यो पनि बताउनु भएन उहाँले। त्यसका विषयमा बोल्न पर्ने थियो। र ठिकै छ, कोरोनाका लागि त अम्बाका पात रहेछ, तर राजनीतिक कोरोना जुन लागेको छ राजनीतिमा, त्यसको दबाई भने उहाँले बताउन सक्नु भएन, त्यो पनि बताइदिए राम्रो हुन्छ होला।
हजुर
अरू त धेरै के भनौँ, यति नै हो।
हजुर हस्, धेरै धेरै धन्यवाद भूषालजी। अरू कोही दर्शक पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रधानमन्त्रीले प्रदान गर्नुभएको हौसला कोरोना 19बाट लड्नको लागि, बच्नको लागि, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो,
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रजी। हजुर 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 नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार।
यस विषयमा फर्स्ट त म 2078 सालको उपलक्ष्यमा भ्युज टेलिभिजनलाई सबै ग्रुपलाई बधाई शुभकामना दिन चाहन्छु र सबै संसारभरि फैलेका हामी गरिब पीडित नेपाली दाजुभाइ दिदीबहिनी बाबुआमा सबैलाई बधाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि यहाँलाई।
हामी पीडामा बसेका छौँ। हाम्रा सरकारमा बस्नेहरू धेरै गफ गर्छन्, नाटक गर्छन्, हँसाउँछन्, जनतालाई धेरै गर्छन्, तर 10 जना मान्छेलाई रोजगारी दिन सक्दैनन्। उहाँहरूलाई त्यो पीडै छैन। किन भन्दा उनीहरूको किडनी फेरियो, सुविधा खान पाइयो। हिजो 40 सालसम्म हात्ती छाप चप्पलहरू अरबौँ खरबौँ पति परे, उनीहरूलाई सोघ्न सुर्ता, बोक्न भकारी, पैसा छँदैछ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, तर हामीलाई पीडा छ। मेरो राष्ट्र रहे त म रहौँला, म मरेर केही हुँदैन, कोरोनाले म मरेर केही हुँदैन, मेरो राष्ट्र मर्नु हुँदैन, मेरो नेपाल मर्नु हुँदैन। म प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ, नेपाल बचाउ। तपाईँ चाहिँ बागडोर सम्हालेर बसेको प्रधानमन्त्रीज्यू, एमसिसी खारेज गर्नुहोस्। तपाईँ राष्ट्रको व्यक्ति हो र नेता हो भने खारेज गर्नुहोस्। म मरेर केही हुँदैन है। मेरा भावी सन्तान छन्, मेरा छोराछोरी छन्, मेरा नाता गोता छन्, नेपाली गरिब जनता छन्। गरिब जनता बस्नका लागि दुई खुट्टा टेकेर हिँड्नका लागि नेपाललाई बचाउनुहोस् र एमसिसी खारेज गर्नु। खबरदार, खबरदार।
हजुर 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 नेत्रजी, हजुर धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
आजको यो कोरोनाको कहरको बिचमा प्रधानमन्त्रीबाट प्रदान भइरहेको यो हौसलाको विषयमा तपाईँको विचार हामीले समेट्ने प्रयास गरिरहेका छौँ। कृपया आजको यस विषयमा यहाँको विचार राखिदिनु हुनको लागि हामीले हार्दिक अनुरोध गर्न चाहे। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर रोहन सर नमस्कार। हजुर
हजुर नमस्कार दुर्गाजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। सर्वप्रथम त तपाईँलाई 2078 सालको धेरै धेरै शुभकामना।
आदरणीय सर, हजुर र हजुरको टेलिभिजनलाई 2078को हार्दिक मङ्गलमय शुभकामना सर।
धेरै धेरै धन्यवाद।
सर, मैले भन्नुपर्दा जुन हाम्रो डाक्टर अथवा प्रधानमन्त्री केपी ओलीज्यूले यो कोरोना भागेकोमा जुन बेसार पानीको अपार सफलतापछि उहाँले फेरि कोरोना भाग दुईमा अम्बाको पात र तातो पानीको जुन ऊ ल्याउनु भएको छ होइन सर, त्यस कारण यो पहिला त उहाँले अपार सफलता पाउनु नै भएको हो बेसार पानीमा। अब अहिले अम्बाको पात र तातो पानीमा कुरा के छ, अब उहाँको सत्ताको पनि बहिर्गमनको कुरा आजबाट अलिअलि न्युजमा आउनु थालेको छ सर। त्यस कारणले अब डाक्टर अथवा प्रधानमन्त्रीज्यूले यो हावा गफ नहाने भए हुन्थ्यो, यो काम डाक्टरहरूलाई अथवा विज्ञ टोलीले छोडिदिए भए हुन्थ्यो। प्रधानमन्त्री जस्तो भएर एकदम जोक भने जस्तो गरेर अरू बस्ने ताली पड्काएर हाँसिने उहाँ हरेक औषधि बताइरहनु भएको छ, एउटा वैद्यखानाको डक्टरले बोले जस्तो। त्यस कारणले डक्टर यसरी डक्टर नबन्ने हुन्थ्यो। त्यसैले अब खासै भन्यो भने अब पहिला पनि लकडाउनले सर पहिलो पटक साह्रै दुःख पाए जनताले, यहाँबाट सुदूर पूर्व सुदूरपश्चिम हिँडेर जानु पर्यो लकडाउन चैत 11 गते एक्कासी लगाइदिँदाखेरि अहिले सरकारले बिना पूर्व तयारी, बिना जानकारी, बिना सूचना जनतालाई लकडाउनै लाए पनि अलिकति एक हप्ता अगाडि जानकारी गराइदिँदेखि जुन सुदूर पूर्व र सुदूरपश्चिम हिँडेर जानुपर्ने अवस्था थिएन।
हो हो
त्यस कारणले सरकारले पूर्व तयारी गरेर बोलोस् र व्यवहार गरोस्, यसरी हावा हावामा नबोलिदियोस् भन्न चाहन्छु आदरणीय सर।
हजुर हस्, धेरै धेरै धन्यवाद दुर्गाजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले चाहिँ हामीलाई टेलिफोन गरेर आफ्नो विचार राखिदिनु भयो। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641, त्यसमा टेलिफोन गरेर फोन गरेर यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, नमस्कार।
हजुर नमस्ते।
हजुर, शुभ नाम के पर्यो होला यहाँको?
म कैलाली धनगढीबाट केपी चौधरी।
केपीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार र सबैभन्दा पहिला हाम्रो तर्फबाट यहाँलाई 2078को धेरै धेरै शुभकामना।
सबभन्दा पहिला त तपाईँहरूको यो टिभीका सम्पूर्ण टिमहरू, तपाईँको व्यक्तिगत फ्यामिलीहरू
हजुर,
लगायतका व्यक्तिहरूलाई चाहिँ यो नववर्षको शुभकामना चाहिँ दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुर।
र यो के अरे इमान्दार नेपालीहरू, देशभक्त नेपालीहरू र अझै भएन भनेपछि राष्ट्रलाई माया गर्ने र राष्ट्रतालाई माया गर्ने र राष्ट्रको जनतालाई चाहिँ माया गर्ने व्यक्तिहरूलाई पनि म आजको मितिमा चाहिँ शुभकामना चाहिँ टक्राउन चाहन्छु र उहाँहरूको स्वास्थ्य र दीर्घको कामना पनि गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। आजको यस विषयमा चाहिँ तपाईँको विचार हाल राखिदिनुहोस् केपीजी।
अब आजको टपिक जुन यो हाम्रो प्रधानमन्त्रीले बेला बेलामा चाहिँ अब हुन त अब बेला बेलामा हामीले भनिरहेको हुन्छौँ, यो के अरे उहाँ चाहिँ उखान तुकामा चाहिँ अब डिग्री नै गर्नुभएछ। अहिले चाहिँ अब यो के अरे अम्बाको पातको पनि ल्याउनु भयो। अब कतिपय कुराहरू उहाँले अब जीवनमा त्यो वर्ष भोग्नु भएको होला, तर जहाँसम्म मलाई लाग्छ उहाँले एउटा देशको प्रधानमन्त्री भएकै कारणले पनि उहाँले अलिकता बोल्ने सिलसिलामा अलिकता ध्यान पुर्याइदिए राम्रो हुन्थ्यो कि। अब यो अन्तर्राष्ट्रियसम्म यो कुरोहरू चाहिँ न्युजमा देखिन्छ, बोलिन्छ, सुनिन्छ, अनि नेपालको प्रधानमन्त्रीले यसो बोल्यो भन्ने खालको पनि एउटा टिपाटिप कहीँ न कहीँ हुन सक्छन्। यसलाई पनि ख्याल गरिदिँदा राम्रै होला। उहाँले अलिकता यो चिजहरूलाई ध्यान दिँदा यो 3 करोड नेपाली जनताको पनि शिर चाहिँ उच्च नै रहन्छन् होला।
हजुर केपीजी, हाँ,
त्यसले गर्दा अलिकता प्रधानमन्त्रीजीले बोल्दा चाहिँ अलिकता त्यो कुरोहरूमा ध्यान पुर्याइदिए त्यसमा चाहिँ भर्सक मलाई लाग्छ त्यो अति राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो। हस् हजुर, हस्, धेरै हस्, धेरै धेरै धन्यवाद केपीजी।
र अब रह्यो यो छिमेकीहरूको विषयको, अब यो कोरोनाको विषयहरूको जुन कुरो छ, हामीले रोग लागेर उपचार गर्नुभन्दा राम्रो रोगै नलाग्ने दिने वातावरण बनाउनुपर्छ।
हाँ, एकदमै, हाँ,
अहिले कैलाली जिल्लाको यो बोर्डरमा भन्नुहुन्छ भनेपछि विक्रमजी यो बर्मा लुट छ। एकतिर त तपाईँको के अरे पैसाको बर्मा लुट छ, लाउरेहरू लाउरे भएर आउँछन्। दोस्रो कुरो के छ भन्नुहुन्छ भने त्यो लाउरेसँग चाहिँ तपाईँको कोरोना पनि सँगसँगै आएको छ। हेर्नुहोस्, त्यसको कुनै पनि व्यवस्था छैन, कुनै पनि किसिमको।
हजुर
आज भर्खर अब मैले आफू पनि जिल्ला प्रशासनको सिडिओ साहबसँग चाहिँ अलिकता चाहिँ मैले कुरा गरेको थिएँ, यो विषयमा अलिकति गम्भीर हामी हुनुपर्छ, नभए यहाँबाट चाहिँ थुप्रै भित्रिने सम्भावना छ। सिडिओ साहब के गर्ने भनेर भन्दा भोलि 1 गते छ, भएन भने बस्नु पर्ला किसानजी भन्ने खालका कुराहरू गर्नु लाग्नुभएको थियो।
हजुर हजुर, हाँ,
त्यो पोजिटिभ कुरा नै उहाँले गर्नुभयो। तर के हो भन्नुहुन्छ भनेपछि नाका चारैतिर हाम्रो खुल्ला भएकै कारणले यो नाकाबाट त अपराधीहरूको जत्थाहरू चाहिँ तपाईँको सिधा बाटो आउँदैनन्। त्यसले गर्दा हामी बुढी मऱ्यो भन्ने के अरे बुढी मऱ्यो भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो कि यो। त्यसले गर्दा यसलाई चाहिँ अलिकति भर्सक ध्यान दिनुपर्छ होला। म यति भन्छु र यो सम्पूर्ण नेपालीहरूलाई यो विगतको दिनमा जे जस्तो समय बिते पनि यो आउने दिनहरूमा सबलाई शुद्ध सुदबुद्धि पलाओस् र देशलाई र देशको जनतालाई माया गर्ने सबलाई
हजुर, हस् हस्, हजुर हजुर, हाँ, शुभकामना।
उहाँहरूको चाहिँ सुदबुद्धि पलाओस् भन्ने र बिग्रेको नेताहरूको चाहिँ जुन बुद्धि हराएको छ त्यो चाहिँ कमसेकम उहाँहरूको के अरे सुदबुद्धि पलाओस् भन्ने म कामना गर्न चाहन्छु सर।
हस् हस्, धेरै धेरै धन्यवाद केपीजी, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ टेलिफोन गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। अरू कोही दर्शकको पनि हामी यति बेला टेलिफोन लिने प्रयत्न गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार। हेलो, नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
नमस्कार हजुर,
हजुर को बोल्दै हुनुहुन्छ होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
म जाउलहेल कुसुन्डीबाट राजु बोगटी। हजुर,
राजु बोगटीजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार र त्योभन्दा अगाडि यहाँलाई 78 सालको धेरै धेरै शुभकामना।
म जाउलहेल कुसुन्डीबाट राजु बोगटी।
हजुर सुने हामीले यहाँको नाम बुझ्यौँ, यहाँलाई धेरै धेरै शुभकामना पनि हामीले भन्यौँ। 2078 सालको धेरै धेरै शुभकामना।
हजुर, मेरो तर्फबाट पनि यहाँ टेलिभिजन परिवार सहित कि सम्पूर्ण देशवासी, देशमा विदेशमा रहनुभएकाहरूलाई पनि सबभन्दा प्रथम त मेरो कुरा के छ भन्नुहुन्छ भने हाम्रो राज्यले के गरेको छ भने यहाँहरू सबै नै विज्ञ नै हुनुहुन्छ। जुन कि कोरोनाहरूको लागि र उसको लागि चाहिँ नि जुन प्रधानमन्त्रीज्यूले चाहिँ नि दिनुभएको छ त्यो चाहिँ नि के भने गैर जिम्मेवारी पूर्वकको कुराहरू हो। यो देश भनेको के भने शिक्षा, स्वास्थ्य, रोजगारी विभिन्न कार्यहरूबाट नेपाली जनता चाहिँ नि पिल्सेका छन् भनेदेखि अहिले भ्रष्टाचार, लुटेरा, डन ऊहरूको मात्र हाबी भएको कारणले गर्दा मैले भन्नु पर्दाखेरि भन्नुहुन्छ भने जबसम्म चाहिँ नि जनतापट्टि समर्पित हुने र राजनेता यो देशमा चाहिँ नि हुँदैनन् तबसम्म चाहिँ नि यस्तै नारा र भाषण, खोक्रा नारा भाषण र आफ्ना पिछालुकोहरूको लागि चाहिँ नि हक हित हुने काम मात्रै गर्नेछन्।
हजुर राजुजी,
यिनीहरूबाट देशको लागि यिनीहरूले केही गर्ने पनि छैनन्। अब नयाँ वर्षले चाहिँ नि यस्ता गलत तत्त्व र कुशासनहरूको चाहिँ नि अन्त्य गरेर सुशासन दिनको लागि चाहिँ नि सक्षम व्यक्तिहरू चाहिँ नि यस देशले पाओस् भन्ने चाहिँ नि कामनाका साथ चाहिँ नि म आग्रह गर्न चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
किन भन्नुहुन्छ भने एउटै छातामुनि उडेर यी भागबन्डीहरूले देश र जनताको लागि केही गर्नेवाला छैनन्।
हजुर हा
हजुरको मैले भन्नु पर्दाखेरि सम्पूर्ण देशवासीहरूलाई चाहिँ एउटै अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। सबभन्दा ठुलो के भन्नुहुन्छ भने हामी सत्यको पछि लागौँ। हामी के भन्नुहुन्छ भने हाम्रो होइन राम्रोको लागि पछि लागेर हामी जनताहरू एकजुट भएको खण्डमा मात्रै हामी देशले पनि निकास पाउँछ र हामी जनताले पनि सुशासनको भोग चलन गर्न पाउँछौँ।
एकदमै एकदम छोटो रूपमा बताइदिनुहोस् आफ्नो विचार।
किनकि भनेदेखि अहिले हामी पार्टीहरूले चाहिँ गलत कुरामा कालोलाई सेतो भन्नलाई पनि हामी चाहिँ नि उर्ली उर्ली झन्डा बोकेर जान्छौँ भने तर सही र सत्य कुराको लागि चाहिँ नि पछाडि नलाग्नुमा चाहिँ नि हामी जनताहरूमा पनि चेत खुलोस् भन्दै चाहिँ नि म केही कुराहरू चाहिँ यही राखेर अन्त गर्छु।
हा हजुर हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद राजुजी।
खास गरेर।
अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हेलो
नमस्कार सर,
हजुर, शुभ नाम के पर्यो होला यहाँको?
म छवि रमन अधिकारी सिनेमा हलबाट।
हजुर छविजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार र त्योभन्दा अगाडि यहाँलाई पनि 78 सालको धेरै धेरै शुभकामना।
र मेरो तर्फबाट पनि तपाईँ लगायत अब यो टेलिभिजनको सम्पूर्ण परिवार र यो कार्यक्रम प्रत्यक्ष रूपमा र विभिन्न माध्यमबाट जसले हेरिरहनु भएको छ सबैलाई 2078 सालको अवसरमा चाहिँ अब हार्दिक शुभकामना।
हजुर धन्यवाद।
77 सालको जस्तो दुःख, शास्ति, पीडा, लकडाउन, निषेधाज्ञा, PCR, quarantine यस्ता कुराहरू चाहिँ भर्सक सुन्न नपरोस्, यही कामना गर्न चाहन्छु।
एकदमै।
र राम्रो विषयको उठान गरिदिनु भयो, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
हेर्नुहोस्, कोरोनाको जब उत्पत्ति भयो त्यति बेलादेखि मेडिकल साइन्सले यसको उपचार प्रणाली पत्ता लगाउन सकेको थिएन, अहिले पनि छैन। हामीले कोरोनाबाट बच्ने भनेकै हाम्रो परम्परागत जुन उपचार प्रणाली छ, हामीले तातो पानी खाने, पानीको बाफ लिने,
हजुर आहा,
त्यस पछाडि अब नाकलाई, घाँटीलाई, मुखलाई कुल्ला गर्ने, यो यस्तै यस्तै हो। अनि इम्युनिटी पावर भनेको रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हामीले परम्परागत मसलाजन्य पदार्थहरूको प्रयोग, तपाईँलाई बेसारको प्रयोग हुन्छ, के अरे ज्वानो उमालेर खाने हुन्छ, हाम्रा यी अदुवा लसुनहरू यस्ता यस्ता कुराहरू, प्याजहरू खाने कुराहरू, हरियो फल के अरे तरकारी फलफुलहरू, माछा मासु अन्डा, यस्तै यस्तै कुराले हाम्रो रोग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्ने र कोरोनालाई भगाउने।
लगायतका जडीबुटी जति पनि छन्।
योभन्दा बाहेकको अहिलेसम्म पनि कुनै औषधि उपचार पत्ता लागेको छैन।
छैन।
यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले भनेको कुरालाई यी गलत हुन् भनेर म भन्न सक्दिनँ। तर भइदो के भने हरेक कुराको एउटा उपयुक्त समयमा उपयुक्त ढङ्गले त्यो विचार आउनुपर्छ।
हो,
अघिल्लो वर्ष के भयो, उहाँले तातो पानी र बेसार खानु अनि कोरोनालाई हाच्छिउँ गरेर उडाइदिनु भन्नुभयो।
बेसार पानी।
त्यति बेला हामी लकडाउनमा थियौँ, निषेधाज्ञामा थियौँ, हाम्रो बिल्लीबाट भएको थियो। मान्छे हप्तौँ लगाएर चाहिँ सवारी साधन नभएर मान्छे गाउँ गाउँमा चाहिँ पैदल यात्रा गरिरहेका थिए। जो के अरे केटाकेटीलाई के अरे काँधमा बोकेर झोलातुममा बोकेर हिँडिरहेका थिए। मान्छे खान नपाएर सडक सडकमा भौतारेर हिँडिरहेको अवस्था थियो। त्यो बेलामा कि त उहाँले यो तरिका अपनाएर चाहिँ कोरोनालाई हामीले भगाउनुपर्छ, कोरोना सँगसँगै अगाडि बढ्नुपर्छ भन्नेको भए बेग्लै कुरा हुन्थ्यो।
हजुर,
लकडाउन गरिरहेको छ, मान्छेको बिचली बनाएको छ, अनि फेरि यताबाट त्यो खालको सल्लाह सुझाव दिनुभएको थियो। अब अहिले चाहिँ के गर्नुभयो भने अहिले उहाँले भनेको कुराहरूमा त्यो के अरे आयुर्वेदको आधारमा पनि उहाँले भनेको कुरालाई म गलत भन्नै सक्दिनँ, किनभने हो नै हो, गर्नु पर्ने त्यही हो, यति कुरा हो।
हजुर छविजी, आहा।
अब यो कोरोनाकै नाममा लकडाउन गर्ने, फेरि निषेधाज्ञा जोर बिजोर गर्ने, मान्छेलाई दुःख दिने, शास्ति दिने, मान्छेको बिल्लीबाट पार्नेतर्फ सरकारले कदम चाल्नु हुँदैन। अब तपाईँलाई पनि थाहा छ जति मलाई थाहा छ, या मलाई भन्दा बढी तपाईँलाई थाहा होला, विशेषज्ञहरू पनि दिग्भ्रमित छन्। कोरोनाको 6वटासम्म स्वरूप आउँछ अरे, अघिल्लो वर्ष पहिलो आयो, योचोटि दोस्रो भन्दैछन्। 6वटा भनेको त अझै 6 वर्षसम्म आउने रहेछ नि त उनीहरूकै भनाइअनुसार। अब हामी कहिलेसम्म त्यो अघिल्लो वर्षकै जस्तो हालतमा दैनिकी गुजार्ने? अहिले पनि मेरो चाहिँ धारणा के हो भने हामीले पूर्ववत अवस्थामा सबै दैनिकीहरू सुचारू गर्नुपर्छ, तर सुरक्षा सावधानी पूर्वक अगाडि बढ्नुपर्छ, लापरवाही गर्नु भएन।
तर आफू सचेत हुनु पर्यो। हजुर छविजी, आहा,
कोरोना सँगसँगै हामी अगाडि बढेनौँ भने हामी कहीँ त रहँदैनौँ। किन भन्नुहुन्छ भने हामीसँग आर्थिक उन्नति प्रगति केही पनि छैन, हामीसँग उत्पादन छैन।
एकदमै, आहा।
हामी अहिले पनि तपाईँलाई अब खोपै लाउँदाखेरि पनि त प्रधानमन्त्रीकै भने पनि सुन्नुभयो होला, खोपले पनि केही प्रतिशत मात्रै बचाउने, खोपे अहिले पनि परीक्षणको क्रममा छ। न डब्लुएचओले यो चाहिँ प्रमाणित भयो, यसले राम्रो काम गर्छ भनेको छ। यो सबै ट्रायल बेसिस। अब हिजो मात्रै सुने केही विशेषज्ञ डक्टरहरूले दुई दुईचोटि के अरे खोप लगाइसकेका डक्टरहरूलाई पनि अहिले कोरोना सङ्क्रमण भयो भनिसकेपछि त्यो खोपले पनि काम त गर्दो रहेछ।
हो छविजी, अलि छोटो रूपमा बताइदिनुहोस् है।
मास्क लाउनै पर्ने, सोसियल डिस्टेन्सिङ कायम गर्नुपर्ने, आफूलाई पनि सर्ने अरूलाई पनि सर्ने भनेपछि खोप पनि अहिले ट्रायलमा रहेछ। त्यसैले हामी पूर्ववत अवस्थामा सबै कुरा चलाउँ, सुरक्षा सावधानीपूर्वक अगाडि बढौँ, परम्परागत उपचार प्रणालीलाई आत्मसात गरेर अगाडि बढौँ।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छविजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यसैमा सबैको कल्याण छ, देशको पनि, तपाईँको पनि, मेरो पनि। फेरि।
यसरी आजको न्युज एन्ड भ्युजको समय पनि सकिसकेको अवस्थाहरू रहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द, आज हामीलाई साथ दिनुभएकोमा, यहाँले फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरेर घरमा बसेर टेलिभिजनको माध्यमबाट र त्यस्तै गरेर युट्युब लगायतका फेसबुक लगायतका सामाजिक सञ्जालबाट पनि हामीलाई साथ दिनुहुने तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै 2078 सालको उपलक्ष्यमा, मङ्गलमय उपलक्ष्यमा हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.